भुन्टीको पापी सासु र नन्द घरमा पुगे। भुन्टीलाई अझ पनि हेप्ने प्लान र दुःख दिने प्लान भने बनाइरहेका छन्। तर ससुराले, भुन्टीका ससुराले भने भुन्टीलाई अत्यन्तै धेरै साथ दिइरहेका छन् र त्यसमा पनि टोकले साथमै छन् र टोकले साथमै भएपछि भुन्टीलाई हेप्न त परै जाओस्, भुन्टीलाई ठाडो नजरले हेर्नसम्म पनि सक्दैनन् होला। तर सुरुवातमै उनीहरूले हेपिरहेका छन्। तर भूमिकालाई भने दाइले आमालाई कुटेको याद झलझली आँखामा आइरहेको छ। भुन्टीले सारा कुरा सुनाइन् भने भूमिकाको पनि अब खैरात छैन भन्ने कुरा बुझिसकेकी छिन् र अब भाउजूलाई हेप्नु हुँदैन भन्नेतिर लागिसकेकी छिन्। तर ती पापी सासू भने म निको मात्रै हुन, मैले के गर्छु यसलाई मैले जानेको छु भन्दै कराइरहेकी छिन्। तर ती आमै जति उफ्रे पनि काम भने छैन, किनकि भुन्टीलाई अब भूपेन्द्रले पनि अत्यन्तै धेरै माया गर्न थालेका छन् र यता ससुराले त पहिलादेखि नै माया गर्थे, झन् अहिले यथार्थ कुराहरू थाहा पाएपछि भुन्टीलाई भगवान जस्तै मानिरहेका छन्, देवीको रूप मानिरहेका छन्। यति सोझी र इमान्दार बुहारीमाथि यति धेरै अपहेलना गरेर दुःख दिएकी यिनीहरूले अब पालो तिमीहरूको भन्दै ससुरा बाले पनि विभिन्न खालका प्लान बनाउँदै खानासम्म पनि नदिने सोच बनाउँदै थिए। तर भुन्टीलाई त्यो लागेन। बिचरा सोझी भुन्टीले आफ्नो ससुरा बुवालाई भने उनीहरूले गरेको व्यवहारलाई सम्झेर हामीले पनि त्यसै गर्यौँ भने उनीहरू र हामीमा के फरक भयो र बुवा भनेपछि ससुरा बुवाले सुक्खा एउटा रोटी दिएर पठाए। तर त्यो रोटी खाँदै भूमिका र भूमिकाकी आमा भने अब दुःख पाइने भइयो भन्दै बसिरहेका।